नमस्कार, हामी कृषि विकास निर्देशनालय विराटनगरद्वारा सञ्चालित प्रादेशिक कृषि रेडियो कार्यक्रमबाट बोलिरहेका छौं। यो कार्यक्रम एफएम 98, 100 र 103 मेगाहर्ज, अनलाइन रेडियो नेपाल धनकुटाको फेसबुक पेज र रेडियो नेपालको मोबाइल एपबाट पनि सुन्न सक्नुहुन्छ। यो कार्यक्रम हरेक महिनाको पहिलो आइतबार नेपाली, दोस्रो आइतबार राई बान्तावा, तेस्रो आइतबार लिम्बू र चौथो आइतबार थारू भाषामा प्रसारण हुनेछ। यस कार्यक्रममा हामी कोशी प्रदेशमा कृषि क्षेत्रको विकासका लागि भएका गतिविधिहरू, कृषि तथा पशु सेवा उन्नत प्रविधि, अन्तर्वार्ता, कृषि क्षेत्रसँग सम्बन्धित रेडियो रिपोर्ट र मौसम सम्बन्धी जानकारी लिएर उपस्थित हुने गर्दछौं। धनकुटा जिल्ला एभोकाडोको लागि प्रसिद्ध मानिन्छ। यही हिसाबले धनकुटालाई एभोकाडोको राजधानी समेत घोषणा गरिसकिएको छ। धनकुटामा एभोकाडो खेतीको अझै विकास, विस्तार र गुणस्तरीय उत्पादनको लागि बेला बेला विभिन्न क्षेत्रबाट अनेक प्रयास हुँदै आएको पाइन्छ। आजको कार्यक्रममा हामी धनकुटाको पाखरीबास नगरपालिकामा सञ्चालित पहाडी क्षेत्र काष्ठफल तथा फलफूल आयोजनाका गतिविधि र यसले कृषकमा ल्याएको उत्साहका बारेमा तयार पारिएको रिपोर्ट प्रस्तुत गर्दैछौं। रिपोर्टका साथ सहकर्मी सुखकला राई।
धनकुटा जिल्लाको पाखरीबास नगरपालिकाका 10वटै वडामा अहिले फलफूल क्षेत्रको व्यावसायिक विकासका लागि विशेष आयोजना सञ्चालन भइरहेको छ। एसियाली विकास बैंकको सहुलियतपूर्ण ऋण तथा अनुदान सहयोग, विश्व कृषि तथा खाद्य कार्यक्रमको अनुदान सहयोग र नेपाल सरकारको सहलगानीमा सञ्चालित यो आयोजनाले पाखरीबासलाई फलफूलको हब बनाउने लक्ष्य राखेको छ। आयोजनाका बारेमा थप जानकारी दिनुहुँदै पहाडी क्षेत्र काष्ठफल तथा फलफूल आयोजना पाखरीबासकी सामाजिक परिचालक सबिना निरौला।
यो चाहिँ एडीबी को नेपाल सरकारले अनुदानमा परेको एउटा प्रोजेक्ट हो। यो चाहिँ पाखरीबास नगरपालिकामा आर्थिक वर्ष 2081 को कार्तिक महिनादेखि सुरु भएको। यो धनकुटा जिल्ला चाहिँ एभोकाडोको लागि प्रसिद्ध भएको कारणले पाखरीबास नगरपालिकामा पनि धेरैजना कृषकहरूले चाहिँ एभोकाडो जस्ता फलफूलहरू उत्पादन गर्ने, सुन्तला जस्ता फलफूलहरू पहिलादेखि नै उत्पादन गर्ने भएको र त्यसलाई अझ बृहत रूपमा लैजान सकिन्छ कि भनेर चाहिँ स्थापना गरिएको। र धेरै जग्गाहरू हुने व्यक्तिहरू होइन, जसलाई चाहिँ अब आफूसँग पैसा छ तर त्यति पैसाले चाहिँ आफूसँग भएको जग्गा जमिनमा चाहिँ फलफूलहरू स्थापना गर्न आफूलाई गाह्रो भइरहेको अवस्थामा चाहिँ यो प्रोजेक्टले चाहिँ 50% अनुदान दिइरहेको छ र 50% अनुदान आइसकेपछि आफूले 50% लगानी गरेर उत्पादन क्षेत्र विस्तार गर्न सकिन्छ भनेर पनि स्थापना भएको हो। यसमा अनुदान पाउने भनेको चाहिँ 20 रोपनी जग्गा भएको कृषक हुनु पर्यो, उसको व्यक्तिगत फर्म हुनु पर्यो अथवा कृषक समूह अथवा सहकारीमा आबद्ध भएको व्यक्तिले पाउँछ, अथवा 5 जना व्यक्तिहरू मिलेर चाहिँ एउटा समूह बनाएर पनि उहाँहरूले यसमा आवेदन दिन सक्नुहुन्छ समूह दर्ता गरेर। अनि त्यस्तै गरेर उहाँहरूले चाहिँ म लिजमा लिएर काम गर्छु भन्नुहुन्छ भने पनि 15 वर्षको लागि चाहिँ जग्गा लिजमा लिएर पनि उहाँहरूले बगैँचा स्थापना गर्न सक्नुहुन्छ। यसमा चाहिँ 30% महिलाहरूको चाहिँ सहभागी हुनुपर्छ भन्ने पनि छ यो आयोजनामा चाहिँ। महिला समूह अथवा महिलाको नाममा फर्म दर्ता गरेर पनि आवेदन दिनु भनेर भन्छौँ। जस्तै अब कुनै किसानले एभोकाडो लगाउँछु भन्नुभयो, उहाँले निवेदन दिनुभयो, उहाँको पर्यो भने उहाँले चाहिँ बोट बिरुवा खरिद गरेर ल्याउनु भयो, मल ल्याउनु भयो, कृषि औजार उपकरणहरू उहाँले के के खरिद गर्न चाहनुहुन्छ, जस्तै अब प्रुनिङ सहहरू छ होइन, सिकेचर भयो, अर्थहरू, त्यस्ता कृषि सामग्रीहरू उहाँहरूले खरिद गर्नुभयो भने त्यसको 50% पाउनुहुन्छ। अब यो श्रमिकहरू लगाउनु भयो हो तिनीहरूको पनि आधी पाउनुहुन्छ र यो चाहिँ कार्यविधिमा चाहिँ तोकिदिएको छ, यतिसम्मको सीमामा चाहिँ उहाँहरूले आधी पाउनुहुन्छ र त्योभन्दा बढी चाहिँ उहाँहरूले लगानी गर्नुभयो भने त्यो बढी चाहिँ उहाँहरूको आफ्नै लगानी हुन्छ, जति तोकिदिएको छ त्यसको 50% पाउनुहुन्छ।
यो आयोजनाले विशेष गरी एभोकाडो, सुन्तला, कागती र किवी जस्ता उच्च मूल्यका फलफूल खेतीमा जोड दिएको छ। कम्तीमा 20 रोपनी जग्गा भएका वा फर्म, समूह र सहकारीमा आबद्ध भएका कृषकहरूले यो अनुदानका लागि आवेदन दिन सक्ने व्यवस्था छ। निवेदन प्राप्त भएपछि।
स्थानीय समन्वय समितिले प्रारम्भिक छनौटका लागि स्थलगत निरीक्षण समेत गर्ने गरेको बताउनुहुन्छ पुनः सामाजिक परिचालक सबिना निरौला।
निवेदन आइसकेपछि चाहिँ नाफाले चाहिँ प्रारम्भिक छनौट गर्नु भनेर एउटा परिपत्र पठाउँछ। त्यसपछि चाहिँ स्थानीय समन्वय समितिका सदस्यहरू, उपप्रमुख, कृषि ज्ञान केन्द्रका प्रमुख होइन, नाफाबाट अनि यता कृषि शाखाबाट चाहिँ प्रारम्भिक छनौटको लागि चाहिँ फिल्ड जान्छ बगैँचा स्थापना गर्ने स्थलतिर। अनि त्यसपछि चाहिँ प्रारम्भिक छनौट भइसकिसकेपछि चाहिँ एलएलसी मिटिङ गरिन्छ र त्यसबाट चाहिँ प्रारम्भिक छनौटमा परेका यो यो भनेर एलएलसी मिटिङमा राखिन्छ। एलएलसी मिटिङमा चाहिँ प्रारम्भिक छनौट भइसकेका होइन फर्महरूको नामावली प्रदेशमा पठाइन्छ र प्रदेशबाट चाहिँ छनौट भइसकेको फर्महरूको नाम प्रकाशित भइसकेपछि चाहिँ के गर्ने, के के लगाउने होइन, के के किन्ने भनेर सम्झौता गरिन्छ। अनि सम्झौता गरिसकेपछि चाहिँ बगैँचा स्थापना गर्ने प्रक्रिया सुरु हुन्छ।
अब यो सेवा लिन इच्छुक नयाँ कृषकहरूले चाहिँ कहाँ र कसरी निवेदन दिन सक्नुहुन्छ अनि आवश्यक कागजातहरू के के हुन सक्छन्?
अब नयाँ कृषक जो चाहिँ अब फलफुल बगैँचा स्थापना गर्छु भन्ने सोचमा हुनुहुन्छ भने उहाँहरूले चाहिँ अब आर्थिक वर्षमा होइन साउन भदौ भनौँ न त्यति बेला चाहिँ खुल्छ सूचना। अनि चाहिँ उहाँहरू पाखरीबास नगरपालिकाको कृषि तथा पशुपन्छी शाखामा आएर निवेदन दिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ कृषकले चाहिँ आफ्नो फर्मको दर्ताको प्रमाणपत्र चाहियो, नवीकरणको प्रमाणपत्रको प्रतिलिपि चाहियो, नागरिकताको प्रतिलिपि चाहियो, कर चुक्ताको प्रमाणपत्र पनि चाहिन्छ, जग्गाको प्रतिलिपि चाहियो। यदि कृषक समूह छ भने विधान चाहिन्छ र कृषि सहकारी छ भने विनिमय चाहिन्छ र कृषि उद्यमी छ भने चाहिँ प्रबन्ध पत्र चाहिन्छ। र यदि यहाँहरूले चाहिँ होइन जग्गा भाडामै लिएर गर्न चाहनुहुन्छ भने चाहिँ कम्तीमा नि 15 वर्षको लागि चाहिँ करार गरेको हुनुपर्छ, करार सम्झौताको प्रतिलिपि चाहिन्छ। जस्तै अब धेरैजना घरधुरीहरू हुनुहुन्छ भने चाहिँ बगैँचा स्थापना गर्नको लागि चाहिँ होइन एउटा निर्णय पनि गर्नुपर्ने हुन्छ। यति कागजपत्रहरू लिएर चाहिँ हजुरहरूले निवेदन दिन सक्नुहुन्छ।
पहाडी क्षेत्रलाई काष्ठफल र फलफूल उत्पादनमा आत्मनिर्भर बनाई कृषकहरूको आर्थिक जीवन स्तरमा सुधार ल्याउने मूल उद्देश्यका साथ यो आयोजना अगाडि बढेको छ। कृषकहरूलाई परम्परागत निर्वाहमुखी खेती प्रणालीबाट आधुनिक र व्यावसायिक खेतीतर्फ आकर्षित गर्न प्राविधिक ज्ञान उपलब्ध गराउँदै आएको बताउनुहुन्छ आयोजनाका सहजकर्ता वन्दना राई।
किसानहरूलाई उन्नत बिउ बिजन छनौट गर्न, मलखाद तथा सिँचाइको उचित व्यवस्थापन गर्न, रोग किरा नियन्त्रणका उपायहरू अपनाउन र उत्पादन पश्चात बजार व्यवस्थापन तथा बजारीकरण सम्बन्धी पनि परामर्श दिँदै आएको छु। साथै हाम्रो आयोजना लागू भएको स्थानमा चाहिँ कृषक पोषण पाठशाला पनि सञ्चालन गर्नुपर्ने हुन्छ, जसमा चाहिँ 21-21 दिनमा चाहिँ 100 जना किसानहरूलाई चाहिँ कृषि सम्बन्धी घरबारी पोषण बगैँचा जस्तै फलफुल बगैँचाहरू सम्बन्धी चाहिँ तालिम तथा किसानहरूको खेतबारीमा प्रत्यक्ष गएर प्राविधिक सुझाव तथा अनुगमन गरी किसानहरूको उत्पादन र आम्दानी वृद्धि गर्न चाहिँ सहयोग गर्दै आएको छु। कतिपय ठाउँहरूमा चाहिँ यसरी खाडल खन्न पर्छ है भनेर अनि खाडलको पनि हामीले बीचबीचमा भएको छ कि छैन भनेर अवलोकन गर्ने गरेको छु है। साथै बिरुवा रोप्नु भन्दा अगाडि किसानहरूलाई कहाँबाट गुणस्तरीय बिरुवा पाइन्छ त भनेर नर्सरीहरूसँग कन्ट्याक्ट गराएर सहजीकरण गरेको छु। बिरुवाहरूमा रोग किरा लागेको छ कि छैन भनेर टेलिफोन सम्पर्क त हाम्रो प्राय भइ नै रहन्छ, त्यही पनि हामी महिनामा दुईचोटिसम्म जान्छौँ, नभए पनि हामी एकचोटि चाहिँ किसानको फर्ममा अनिवार्य पुगेको हुन्छौँ। अब काटछाटको समय आएको छ, कसरी काट्ने भनेर हामीले सहजीकरण गरेको छौँ।
आयोजनाबाट 4वटा कृषि फर्मले भुक्तानी पाइसकेका छन् भने 2वटा फर्मको भुक्तानी अन्तिम चरणमा रहेको छ। त्यस्तै एउटा फर्मको काम सम्पन्न हुने क्रममा छ भने अन्य 3वटा फर्मको प्रक्रिया अगाडि बढिरहेको छ। आयोजनाबाट 50% अनुदान पाएपछि कतिपय कृषक निकै उत्साहित छन् भने कतिपयका आफ्नै गुनासा र व्यावहारिक समस्याहरू पनि रहेका छन्। सुनौ एभोकाडो बगैँचा स्थापना गरेका कृषकहरूको भनाई जस्ताको तस्तै।
मेरो नाम चाहिँ डमर कुमारी दर्लामी, पाखरीबास 3 हो। मैले एभोकाडो चाहिँ 20 रोपनीमा लगाएको छु होइन। हामीले त उतिसको खेती थियो होइन, बारी थियो, अनि त्यहाँदेखि हामीले उतिसलाई पनि फाइदा भएन है, सप्रेन बेसीमा, त्यही भएर एभोकाडो चाहिँ लगाएको छु।
हजुर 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 हजुर।
अनुदान त 5.5 लाखको थियो, अब अलिकति नमिलेर 1,34,000-35 हजार चाहिँ आयो होला। कोही के काममा नमिल्ने, कोही के काममा नमिल्ने, त्यति चाहिँ आयो अनुदान। झन्झट चाहिँ साह्रै पर्ने रहेछ। अब बिरुवाहरू लगाइहाल्यौँ, रोग किरा व्यवस्थापन अब कसरी लाउने, कुन कुन टाइममा औषधि लाउने, कुन तरिकाले कलमी गर्ने, के गर्ने होइन, त्यसलाई काटछाँट औषधि हाल्ने, त्योहरू चाहिँ हामीलाई केही ज्ञान प्राप्त चाहिँ छैन। हामीले तालिम पाएदेखि राम्रो हुन्थ्यो। हामीले पोहोर साउनमा रोपिसकेको बिरुवा कुनै चाहिँ 5 फुट जस्तो पनि आइसकेको छ, कुनै चाहिँ हलक्क बढेर आएको छ, कुनै चाहिँ अलिकति सानै छ होइन।
हजुर हजुर।
एभोकाडो त अब बजार त हाम्रो यहाँनिर राम्रै छ, यसो 200 रुपियाँ किलोसम्म, 150 रुपियाँ किलोसम्म। अफ सिजनमा चाहिँ हाम्रो 200 भन्दा माथि नै आउँछ यहाँनिर।
मेरो चन्द्रबहादुर बस्नेत, पाखरीबास 4। 20 रोपनी जग्गामा चाहिँ मैले एभोकाडो 300 बिरुवा रोपेको हो। सम्पूर्ण मेरो 6,60,000को हो क्या। अब त्यतिमा भनेको बिरुवा रोपेको चाहिँ 75,000 निकालिदिनु भयो अरे। अनुदान अब हुन्छ चाहिँ भन्नुभयो मिसले, मैले त अब लिएको पनि छुइनँ होइन। अरू बिरुवा सबै ठिकै छन्, अब एउटा दुईवटा बिचमा काहीँ काहीँ मर्नु त अलग कुरो हो। मेरो त राम्रै फस्टाएको छ। अरू अरू साथीहरूको गएर हेर्दाखेरि, फलेको हेर्दाखेरि अनि मलाई पनि अब यो पो गर्नु पर्यो भनेर मैले पनि लगाएको। म त यो एभोकाडोबाट त अन्नबालीभन्दा बढी आम्दानी लिन्छु भनेर लागेको हो म। अनि सिँचाइ पोखरी एउटा भनेको थिएँ मैले, मूल पनि मेरो आफ्नै थियो होइन, अनि पाइप पनि ल्याइयो। एक बजी आएर नापिदिनु भयो, 3 मिटर लाएर छोडियो। त्यहाँबाट प्राविधिक हेर्न आउनुभयो, अनि प्राविधिकले चाहिँ फेरि लु 5 मिटर पुर्याउनु पर्छ भनिदिनु भयो। अनि 5 मिटर सुक्खा वाल लाइयो होइन, लु फेरि प्लास्टर गर्नुपर्छ भनिदिनु भयो। अनि हामीले त्यति बोकेका भरले गऱ्यौँ। अनि बोलाउँदाखेरि उहाँ आउनु भएन। अनि लु भएन, पुरै भत्काएर बनाउनु पर्छ, हामी अनुदान नलिने, भत्काउने नभत्काउने भनेर हामीले चाहिँ छोडिदिएको।
म तिलकबहादुर गान्छाकी मगर, पाखरीबास 4 हो। मेरो 20 रोपनीमा हो। हाम्रो अनुदान यस्तो रहेछ, सबै सामान जति उहाँले भने जस्तो किन्न सक्यो भने त्यसको आधी हो। अब मैले लिएको चाहिँ लगभग 2,56,000मा मैले पाएको चाहिँ 1,23,000 हो। प्राविधिक राम्रो सिकायो भनौँ न, मलको लागि अब यसरी रोप्नुपर्छ, यसो गर्नुपर्छ, यो हाल्दा यसरी है भनेर उहाँले प्राविधिक सिकाउनु भएको छ भनौँ न। नगरबाट पनि धेरै फरक छ नि। हामी बिरुवा रोप्दा एक चपरी खनेर रोप्थ्यौँ भने अहिले त 1 मिटर गोलाइ 70 सेन्टी गहिराइ भनेर उहाँले सिकाउनु भयो। त्यति चाहिँ ज्ञान भयो भनौँ न। मैले 300 झाङ हो। अब तपाईँको 20 रुपियाँ केजी बेचे नि घाटा चाहिँ हुँदैन, त्यसलाई स्याहार त छैन नि ठुलो भएपछि, मल खाद हालेपछि त्यसलाई त राम्रो भइहाल्यो नि। त्यो फल दिइराख्छ वर्षमा होइन, काउली बन्दाले जस्तो खनिरहनु परेन, जोतिरहनु परेन। त्यो भएर त्यसमा चाहिँ अब आकर्षित भएको भनौँ न।
नमस्ते, म सन्तोष मानन्धर, पाखरीबास नगरपालिका वार्ड नम्बर 4। हामीले जम्मा जम्मी 70 रोपनीमा 1050वटा बिरुवा रोपेको हो। हाम्रो चाहिँ जम्मा जम्मी 25 लाख, त्यसमा चाहिँ यो परियोजनाबाट 7,91,000 चाहिँ हामीलाई प्राप्त भएको छ अनुदान। पाखाबारी धेरै रूपमा बसिरहेको हुनाले 50% अनुदानै पाइन्छ भने व्यावसायिक रूपमै सञ्चालन गरौँ भन्ने हिसाबले चाहिँ यति धेरै मात्रामा लाउन सुरु गरिएको हो। त्यसमा चाहिँ अहिले 75% बिरुवा राम्रै हुर्केको छ। दुईजना प्राविधिकहरू हुनुहुन्छ। हामीले जतिखेर उहाँहरूले सम्पर्क गर्दा पनि उहाँहरू आएर हेरेर समस्याको समाधानको लागि के के गर्नुपर्छ कुराहरू उहाँहरूले हामीलाई जानकारी गराइदिनुहुन्छ, सिकाइदिनुहुन्छ।
मेरो नाम अमृत राई हो, पाखरीबास 10 नम्बर चुम्माङ पर्छ। मैले पहाडी काष्ठफुल आयोजनाबाट 20 रोपनी क्षेत्रफलमा एभोकाडोको बिरुवा लगाएको छु। अहिले बिरुवाहरू 6-7 महिना भइसक्यो, बिरुवाहरू राम्ररी फस्टाइरहेछ। 10-20 बोट मरेको छ। यो करिब करिब 3 वर्षदेखि 5 वर्षसम्म फलाउनका लागि प्रयास गरिरहेको छु। अहिलेसम्म केही रोग चाहिँ लागेको छैन। अनुदान मलाई 5,46,000 मेरो लगानी मध्येमा 50% अनुदान दिँदा मेरो 2,52,582 रुपियाँ 48 पैसा मलाई काष्ठफल परियोजनाले मेरो खातामा हालेको थियो। प्राविधिक ज्ञानहरू मलाई सिकाइ नै राख्नु भएको छ। कहिले मल लाउने, कहिले गोडमेल गर्ने, पानीको अवस्था कस्तो हो, के गर्ने भन्ने कुरामा तालिम अलिअलि आवश्यक भएको महसुस गरेको छु। राम्रो बिरुवाबाट 500-600 केजीसम्म फल्ने भएकोले कम्तीमा अहिले 150-200 रुपियाँ केजी छ र 100 रुपियाँ केजी मात्रै भयो भने पनि यसको राम्रो आम्दानीको स्रोत बढ्ने मैले सोचेको छु।
विक्रम सम्वत 2075 असार 9 गते एभोकाडोको राजधानीको रूपमा धनकुटा नगरपालिकालाई घोषणा गरिएको छ भने धनकुटाकै पाखरीबास नगरपालिकामा पनि एभोकाडो खेतीलाई प्राथमिकता दिइएको छ। समुद्री सतहको 200 मिटरदेखि 1852 मिटरसम्मको उचाइमा फैलिएको पाखरीबासको हावा पानी र भूगोल एभोकाडो खेतीका लागि निकै उपयुक्त मानिएको छ। पाखरीबासमा एभोकाडोको सम्भावना र प्राविधिक पक्षबारे शुभ प्रभात एभोकाडो नर्सरी तथा फलफूल फर्म धनकुटाका सञ्चालक ज्योतिराम पोखरेल यसो भन्नुहुन्छ।
पाखरीबासको भूगोल 200 मिटरदेखि 1852 मिटरसम्म फैलिएको छ। त्यो एभोकाडो खेतीको लागि एकदमै उपयुक्त र लाभदायक हो। माटो र भूगोलको बनोट, पानी नजम्ने भिरालो जमिन एभोकाडोको लागि उपयुक्त हुने भएकोले एभोकाडोको बिरुवाहरू चाँडै फस्टाउँछन्। विशेष गरी धनकुटाको पाखरीबास क्षेत्रमा एभोकाडोको फलको सम्भावना र बजार धेरै सुरक्षित र नाफामूलक देखिन्छ। केही वर्ष अघिसम्म यसलाई नौलो फलको रूपमा मात्र हेरिन्थ्यो भने अहिले यो फल व्यावसायिक कृषिको मुख्य आकर्षण बनेको छ। अब बजारको माग पनि यस राम्रै छ हैन। सहरी क्षेत्रमा उच्च माग छ। विविध उपयोगमा यसको प्रयोग दिनानुदिन बढ्दै गइरहेको छ। विभिन्न खालको चक्लेटहरू बनाउने भयो, अरू अरू कस्मेटिक कुराहरूमा, हरेक कुराहरूमा, ससहरू भयो, खानेकुराहरूमा अब यसको के भनेदेखि परिकारहरू बनाउने, अब त्यसको अभ्यास पनि अलिअलि हुँदैछ। साथै पाखरीबास कोशी राजमार्गसँग जोडिएको हुनाले यहाँ उत्पादित एभोकाडो फल धरान वा विराटनगर हुँदै काठमाडौँ वा झापा पुर्याउन यातायातको कुनै समस्या छैन। एभोकाडोको धेरै जातहरू, भेराइटीहरू छन्। अलिकति गुणस्तरीय, मिठो खालको, सबै हिसाबले उपयुक्त खालको जातको छनौट गर्ने कुरा आउँछ र लगभग 6 मिटरदेखि 7 मिटरको दूरीमा रोप्नु पर्छ। बिरुवा रोप्नुभन्दा एक महिना अगाडि खाल्डो खनेर तयारी गर्ने। त्यस्तै पानीको निकास र सिँचाइको व्यवस्था हुनुपर्छ। बिरुवा रोपिसकेपछि मल्चिङ गर्ने अथवा अरू बिरुवाको वरिपरि पात पतिङ्गरहरू सेउलाहरूले, परालहरूले कभरिङ गरिदिने। त्यसो गर्यो भने चिस्यान पनि कायम हुन्छ र माटो पनि उर्वर हुन्छ र माटो पनि कमलो हुन्छ। हाँगा काँडछाँट अथवा गोडमेल गर्ने। साथै बिरुवा रोपेपछि निलो तुथो र चुनको घोल बनाएर डाँठमा लगाइदिनु अत्यन्त लाभदायक हुन्छ। त्यसलाई बोडो पेस्ट पनि भनेर भन्छन्। कलमी बिरुवा रोप्ने हो भने लगभग 2 वर्षदेखि 3 वर्षसम्म प्रतिफल प्राप्त हुन्छ। बिउबाट उम्रेको बिरुवा रोप्ने हो भने लगभग 4 वर्षदेखि 7 वर्ष लाग्न सक्छ। बिरुवा रोप्दा केही अग्लो थुम्को बनाएर रोप्ने गर्नुपर्दछ। ढुसीनाशक औषधि प्रयोग गर्नुपर्छ। अब बोटको भित्री भागसम्म फल कुहिने रोग एउटा देखिएको छ। यसको निराकरणको लागि, समाधानको लागि बोटको भित्री भागसम्म घाम र हावा छिर्ने व्यवस्था मिलाउन सके फल कुहिने रोगबाट धेरै हदसम्म जोगाउन सकिन्छ।
यो आयोजनाको सञ्चालनमा पाखरीबास नगरपालिका कृषि शाखाले प्रत्यक्ष समन्वय गरिरहेको छ। स्थानीय सरकारको तर्फबाट आयोजनालाई कसरी सहजीकरण भइरहेको छ त? कृषि शाखाका प्रमुख इन्द्रमाया तामाङ।
यो कार्यक्रम लागू भएदेखि कृषि शाखाको तर्फबाट बगैँचा व्यवस्थापनलाई रेखाङ्कन गर्ने, मलखादको प्रयोग गर्ने प्राविधिक कुराहरूको सहयोग भइरहेको छ। किसानको खेतबारीमा कृषि शाखाबाट निरन्तर जाने, प्राविधिक सेवा सल्लाह दिने, सहयोग गर्ने कामहरू अहिलेसम्म भइरहेको छ। त्यसै गरी पहाडी क्षेत्र काष्ठफल तथा फलफुल विकास आयोजना एकै कार्यालय विराटनगरबाट पनि अनुगमनको कार्यहरू बेला बखतमा भइ नै रहेको छ र किसानहरूलाई सल्लाह सुझाव दिने कार्यहरू पनि भइरहेको छ र आजको दिनसम्म कुनै पनि त्यस्तो ठुलो समस्याहरू आइपरेको छैन।
पाखरीबास नगरपालिकामा सञ्चालित यो पहाडी क्षेत्र काष्ठफल तथा फलफूल आयोजनाले कृषकहरूलाई परम्परागत खेतीबाट व्यावसायिक फलफूल उत्पादनतर्फ सफलतापूर्वक डोर्याउँदै लगेको छ। 50% अनुदान र आधुनिक प्राविधिक ज्ञानले गर्दा कृषकहरूमा नयाँ उत्साह मात्र पलाएको छैन, पाखरीबासलाई फलफूलको हब बनाउने लक्ष्यले पनि सार्थकता पाउँदैछ। आगामी दिनमा उत्पादित फलको ग्रेडिङ, भण्डारण र बजार व्यवस्थापनमा ध्यान दिन सके यसले स्थानीय रोजगारी र आर्थिक समृद्धिमा टेवा पुग्ने देखिन्छ।
रिपोर्ट पछि अब सुनौ कोशी प्रदेशको आगामी 3 दिनको मौसम सम्बन्धी जानकारी। जानकारीका साथ सहकर्मी टीएल राई।
आज राति कोशी प्रदेशका हिमाली क्षेत्रमा साधारण बादल लागेर केही स्थानहरूमा मेघ गर्जन चट्याङसहित मध्यम वर्षा हुनुका साथै हल्का हिमपातको सम्भावना रहेको छ भने पहाडी तथा तराई क्षेत्रमा साधारण बादल लागेर केही स्थानहरूमा मेघ गर्जन चट्याङसहित मध्यम वर्षा हुने सम्भावना रहेको छ। त्यसैगरी भोलि पनि प्रदेशका हिमाली क्षेत्रका केही स्थानहरूमा मेघ गर्जन चट्याङसहित मध्यम वर्षा र हल्का हिमपातको सम्भावना रहेको छ भने पहाडी तथा तराई क्षेत्रका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा हुने सम्भावना रहेको छ। त्यसैगरी पर्सि मंगलबार हिमाली क्षेत्रका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा र हल्का हिमपातको सम्भावना रहेको छ भने पहाडी तथा तराई क्षेत्रका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
अन्त्यमा आजको कार्यक्रम सुनिसकेपछि प्रतिक्रिया दिनु परेमा हाम्रो ठेगाना हो प्रादेशिक कृषि रेडियो कार्यक्रम, कृषि विकास निर्देशनालय, विराटनगर र रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र, कोशी प्रदेश, धनकुटा। फोन नम्बर 026 522 387 र इमेल ठेगाना रहेको छ rnedkt@gmail.com। हवस् त, आजलाई प्रादेशिक कृषि रेडियो कार्यक्रम यति नै। आजको कार्यक्रमबाट प्राविधिक मित्र जयनारायण झा अनि म निर्मला कुँवर बिदा हुन्छु। नमस्कार।